नमस्कार साथीहरू, तपाईलाई स्वागत छ हाम्रो च्यानल सत्यको खोजमा। र आजको यो भिडियोमा म हजुरहरूलाई एउटा कथा भन्न जाँदैछु। कथा एउटा बच्चाको जो जीवनको मूल्य जान्न चाहन्छ। सो आउनु सुरु गरौँ। एक दिनको कुरा हो, एउटा बच्चा आफ्नो बाबु सामु जान्छ र आफ्नो बाबुलाई एउटा प्रश्न गर्छ कि अन्तत मेरो जीवनको मूल्य के हो? यो प्रश्न सुन्ने बित्तिकै उसको बाबु एकछिन अचम्भित हुन्छन् र सोच्न थाल्छन् र केही क्षणपछि उसको बाबु उसको अगाडि आउनुहुन्छ र उसको हातमा एउटा ढुङ्गा दिनुहुन्छ र उसलाई भन्नुहुन्छ कि तिमीलाई यो ढुङ्गाको मूल्य जान्नु छ, तिमी सुपर मार्केटमा जाऊ र यो ढुङ्गाको मूल्य यदि कसैले तिमीलाई सोध्छ भनेदेखि केही पनि नभन, मात्र आफ्नो दुईटा औँला ठडाइदियो। त्यो मान्छेले त्यसको मूल्य आफै थाहा पाउँछ र ध्यान राख, तिमीलाई यो ढुङ्गा बेच्नु छैन, यसको मूल्य जान्नु छ। त्यसपछि आफ्नो बाबुले भने जस्तै ऊ त्यो सुपर मार्केटमा जान्छ र त्यहाँ गएपछि एउटा सब्जी बेच्ने आइमाईसँग उसको भेट हुन्छ। त्यो आइमाईले भन्छन्, ओहो यो कस्तो राम्रो ढुङ्गा रहेछ, तिमी मलाई यो ढुङ्गा कति रुपियाँमा दिन सक्छौ? यो मेरो गार्डनको लागि एकदमै राम्रो देखिन्छ। त्यसपछि आफ्नो बाबुले भने जस्तै त्यो केटाले आफ्नो दुईटा औँला ठडाइदिन्छ। त्यसपछि त्यो आइमाईले भन्छ, 200 रुपियाँ, यो ढुङ्गाको लागि म तिमीलाई 200 रुपियाँ दिन तयार छु। त्यसपछि बच्चाले यो घटनालाई आफ्नो बाबुलाई भन्न आवश्यक सम्झन्छ। त्यसपछि घर जान्छ र आफ्नो बाबुलाई पुरै कहानी वृत्तान्त बताउँछ। फेरि उसको बाबुले भन्नुहुन्छ, अब तिमी यही ढुङ्गा लिएर म्युजियममा जाऊ र यहाँ पनि त्यस्तै गर, तर ध्यान राख, तिमीलाई यो ढुङ्गाको मूल्य मात्र जान्नु छ, यसलाई बेच्नु छैन। त्यसपछि फेरि ऊ म्युजियममा जान्छ र त्यहाँ पनि उसले आफ्नो बाबुले भने जस्तै एउटा मान्छेले उसलाई त्यो ढुङ्गाको मूल्य सोद्धाखेरि आफ्नो दुईटा औँला ठडाइदिन्छ र त्यो मान्छेले भन्छ, 20,000, यो ढुङ्गाको लागि म तिमीलाई 20,000 रुपियाँ दिन तयार छु। त्यो बच्चा शान्त हुन्छ, तर उसको मनमा धेरै कुराहरू खेलिरहेका हुन्छन्। त्यसपछि ऊ फेरि घर आउँछ र सबै कहानी आफ्नो बाबुलाई वृत्तान्त बताउँछ। त्यसपछि उसको बाबुले फेरि भन्छन्, अब तिमी पत्थर पसलमा जाऊ जहाँ महँगो पत्थर, महँगो रत्नहरूको असली मूल्य थाहा हुन्छ। त्यसपछि ऊ फेरि त्यो रत्न पसलमा जान्छ र त्यहाँको मान्छेले पनि, त्यहाँको साउजीले पनि उसलाई सोध्नुहुन्छ, ओहो तिमीसँग यो पत्थर कहाँबाट आयो? यो त एकदमै अमूल्य छ, यो एकदमै अनौठो छ र यो धेरै थोरै पाइन्छ यहाँ पृथ्वीमा। भन, तिमी मलाई यो पत्थर कति रुपियाँमा दिन सक्छौ? त्यसपछि आफ्नो बाबुले भने जस्तै उसले फेरि दुईटा औँला ठडाइदिन्छ र त्यसपछि त्यो साउजीले भन्छ, 20 लाख, यो पत्थरको लागि म तिमीलाई 20 लाख दिन तयार छु। त्यसपछि ऊ दौडिँदै घर आउँछ र बाबुलाई भन्छ कि कोही मान्छे यो पत्थरलाई 20 लाखमा किन्न चाहन्छ। त्यसपछि उसको बाबुले भन्नुहुन्छ, अब तिमीलाई आफ्नो जीवनको मूल्य थाहा भयो होला सायद। भनेपछि हाम्रो लाइफमा धेरै टाइप अफ मान्छेहरू हुन्छन् हाम्रो वरिपरि। कसैको अगाडि हाम्रो मूल्य केही हुँदैन, तर कसैको अगाडि हामी अमूल्य हुन्छौँ र सायद हामी त्यही मान्छेको वरिपरि छौँ जसले हाम्रो मूल्यलाई जान्न सकेका छैनन् र त्यसले गर्दा नै हामी अमूल्य हुँदाहुँदै पनि आफूलाई त्यही 200 रुपियाँको ढुङ्गासँग तुलना गरिरहेका छौँ। सो आफू वरिपरिको मान्छे र आफ्नो इन्भाइरोमेन्टलाई हामीले चुज गर्ने हो र कस्तो चुज गर्छौँ त्यो हाम्रो हातमा हुन्छ। र यो तपाईँको हातमा छ कि तपाईँ आफूले आफूलाई त्यो सुपर मार्केटमा राख्न चाहनुहुन्छ कि त्यो रत्नको पसलमा। सो आजको कथा कस्तो लाग्यो मलाई कमेन्टमा अवश्य भन्नुहोला। भिडियो मन परेमा भिडियोलाई लाइक गरिदिनु होला र आफ्नो साथीहरूसँग भिडियोलाई सेयर गर्न नबिर्सिनुहोला र च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला। सो भेट्नेछु होला छिटै नै अर्को भिडियोमा। त्यति बेरसम्मलाई बाई, टाटा, जय नेपाल।